बुढा, ए बुढा, दशैं आयो भन्छन्, कति सुतिराख्नु भएको, काममा जानु पर्दैन?
के काममा जाने यो कोरोनाको महामारीमा? कामै पाइँदैन। काम पाइहाले पनि के गर्नु, पैसो दिँदैनन्। अब गरिबको दशैं यस्तै हो, आउँछ जान्छ।
यसरी त कहाँ हुन्छ नि, बल्ल बल्ल आएको दशैं, एक सरो लुगा फेर्नै पर्यो नि, मिठो मसिनो खानै पर्यो, नत्र गाउँलेहरूले कुरा काटिहाल्छन् नि।
अब के गर्छस् त बुढी, पोहोर दशैं मनाएको ऋण अहिलेसम्म तिर्न सकेको छैन, के गर्नु अब?
नानी, कति त के गरी बसिरहेको, सब्जी बेच्न जा छिटो, दुई चार पैसा भए पनि आउँछ।
कसले फोन गर्यो फेरि? हेलो,
हेलो ठेकदार साहब, के हो पारो तपाईँको?
ए पारा ठिक छ बाबु, ठिक छ। कता छौ अनि तिमी?
के को कता छ? 25 गते चाबी जिम्मा लाउँछु, घर हेरी बस्दैन भनेको, अहिलेसम्म घर हेरेको पेन्टिङसम्म गरेको छैन। के हो पारा? दुनियाँतिर हात हाल्ने, काम साम गर्नु छैन, पैसा खायो बस्यो।
अरे काम भइरहेछ बाबु, तिमी कता छौ? म त बेला बेलामा आएर हेरिरहेको छु काममा, केटाहरूलाई खटाइरहेको छु मैले काम।
हेरेर चारो मात्रै हुन्छ। 25 गते चाबी दिन्छु भनेको, म अरू कुरो जान्दिनँ, मलाई पैसा फिर्ता चाहियो। म आफै अरूलाई काम लाउँछु। दुनियाँतिर हात हालेको छ, काम गर्नु छैन।
ए ल, 25 गते बिहानतिर तिम्रो काम म ओके फाइनल गरिदिन्छु बाबु, टेन्सन गर्नु पर्दैन।
अहिलेको 25 भनेर अब अर्को 25 पुऱ्याउन खोज्दैछु, त्यस्तो पाराले हुँदैन।
होइन होइन, अहिलेकै 25 हो बाबु, अब हामी धेरैतिर काम गर्नुपर्छ, त्यस्तो काम गर्न जान्दैनौँ हामी, एकदम ओके फाइनल हुन्छ ल बाबु।
फाइनल छैन मलाई पैसा फिर्ता चाहियो, अरू कुरो छैन, मलाई सुन्नु छैन। ल बाई।
हुन्छ बाबु, ल त ल।
ओ ठेकदार साहब नमस्ते।
ओहो नमस्ते नमस्ते।
यसो हजुरसँग केही काम पाइन्थ्यो कि भनेर आएको।
काम त गर्न हुन्थ्यो बाबु, अब दशैं आँटिसक्यो, साइट पनि खासै छैन, अब दशैं पछाडि गर्नुपर्छ नि। हेर बाबु, चाडपर्वले धपक्कै छोपिसक्यो, दशैं पछाडि कति काम गर्छौ ती अरू मान्छे 4-5 जना पनि लिएर आऊ मसँग, म तिमीलाई इनफ काम दिनेछु।
हुन्छ ठेकदार साहब, अब अहिले केही काम भए चाहिँ हुन्थ्यो, अब ठिकै छ, अब दशैं पछाडि नै भेट्छु म हजुरलाई। हो कि अब कहीँ काम पाएँ के गर्ने, अब तनावै भइसक्यो।
ओहो बा, कता पुगेर?
के गर्नु बाबु, दशैं लागेको छ, यसो काम पाइन्थ्यो कि भनेर खोज्दै हिँडेको।
बुढा, दसैँको मुखमा काम खोजेर हुन्छ? अगाडि नै काम गर्नुपर्छ, यसो पैसाको ताजा माजा मिलाउनुपर्छ। हेर्नुहोस् त, मैले त तपाईँको सपिङ पनि गरेर आइसकेँ।
के गर्नु बाबु, कोरोनाले झन्डै मरिन, यसो कोरोना ठिक भएपछि काम खोज्दै हिँडेको, कामै पाइँदैन।
ल ल बा, चिन्ता नगर्नुहोस्। तपाईँलाई दसैँमा केही साह्रो गाह्रो पऱ्यो भने हामीलाई भन्नुहोस्, हामी छिमेकीको नाताले तपाईँलाई सहयोग गर्छौँ। केही साह्रो गाह्रो पऱ्यो भने हामीलाई भन्नुहोस्, हामी तपाईँलाई सके जति सहयोग गर्छौँ। हस् त बा।
हुन्छ बाबु हुन्छ। ओहो मासाब नमस्कार।
नमस्ते नमस्ते। अनि यस्तो घाममा कता पुगेर आउनुभयो बाबु?
के गर्नु मासाब, दशैं लागेको छ, यसो काम पाइन्थ्यो कि भनेर काम खोज्दै हिँडेको नि।
अनि काम कतै पाइएन त?
पाइएन मासाब, कहीँ काम पाइएन। बरु हजुरले पोहोरको जस्तै यसो अलिकति सहयोग पो गरिदिनु हुन्थ्यो कि।
सहयोग त गर्न त हुन्थ्यो, तर के गर्नु, पोहोर साल लगेको ऋण अझैसम्म तिरिसकेका छैनौ बाबु, के गर्नु र?
अब ऋण आधा उधी त तिरेकै छु क्यारे मार्छ, अब यसपालि लु न हजुरले अलिकति गरिदिनु पर्यो। अब कोरोनाले यसपालि साह्रै थला परेँ, काम गर्न पनि सकिनँ। अब मेरो छिमेकी भने पनि आफ्नो मान्छे भने पनि हजुर नै हो। लु मासाब, यसपालि अलिकति केही सहयोग चाहिँ गरिदिनु पर्ने भयो।
ठिकै छ नि त बाबु, अब बेलुकातिर बरु घरमै निस्कौँला होइन, अनि त्यतिखेरै त्यहीँ बसेर छलफल गरौँला न, हुँदैन बाबु?
हुन्छ मासाब हुन्छ, हवस् त मासाब, म लागेँ अहिले।
ए हस् हस्, हुन्छ हुन्छ हुन्छ, म भरेतिर आउँछु नि।
दिक्क लागिसक्यो, यी बाउ छोरी पनि काम खोज्नु पठाएको, कहाँ चाहिँ गए होला? भात सेलाइसक्यो, कहाँ चाहिँ गए होला यिनीहरू?
आमा, यो सब्जी त कसैले पनि किन्दैन, म त बेच्दिनँ पनि अब।
अनि के भन्छ यो केटी?
यताउता सबैतिर चारियो, काम कहीँ पाइएन। अब मानिहाल्यौ नि यसपालि दसैँ त।
अच्छा, कस्तो बाउको छोरी भएर जन्मिन पुगेछौ, मलाई त जसरी पनि यो दसैँमा लुगा चाहियो चाहियो।
अब तँलाई जन्माउनु त राम्रै जन्माएको छोरी, के गर्छस् अब?
बामाले पनि कस्तालाई बिहे गरेर दिएछन् भने जब चाडबाड आयो तब सधैँ रुँदै बस्नुपर्ने।
अब के गर्छस् अब, पैसो सैसो छैन, अब तँ चाहिँ रोएरै बस अब।
ओहो ठुलाई, के को हल्ला खल्ला हो?
ओहो मासा बसौँ है। के हुनु मासा, गरिबको घरमा दसैँ लागेको छ, खान लाउन छैन, अब यस्तै यसो
ठिकै छ नि त, बसौँ। अनि काम पाइयो त?
काम पाइएन नि मासा, दसैँले छोपिसक्यो, काम पाइएन, खर्च बर्च छैन, के गर्नु?
ओहो मास्टर साहब नमस्ते।
ओ नमस्ते बाबु, नमस्ते, बसौँ।
नमस्ते नमस्ते बाबु, लु बसौँ न, बसौँ बसौँ।
बा, आज तपाईँ त अघि काम खोज्दै हिँड्दै हुनुहुन्थ्यो, काम पाउनुभयो?
पाइएन नि बाबु काम, दसैँले छोपिसकेको छ, काम पाइँदैन, के गर्ने गर्ने।
ओहो साथीहरू त सबै यतै पो रहेछन् त नि, दसैँ त यता पो लागेको छ क्या।
ल है ठेकदार साहब बसौँ बसौँ। त्यस्तै त्यस्तै भन्नु पर्यो, गाउँका आदि सबै यहाँ भेला भएका छौँ।
अनि बाबु त अघि काम खोज्दै गएको थियो, काम पायो त?
अँ ठेकेदार साहब, काम चाहिँ पाइएन यसपालि, साह्रै गाह्रो परिरहेछ, के गर्ने गर्ने। ल मासाब, अब कुरो नाजुक छ, हजुरले अलिकति सहयोग चाहिँ जसरी भए पनि गरिदिनु पर्ने भयो यसपालि।
मास्टर साहब लौ न अलिकति ऋण दिनु पर्यो।
ठिकै छ नि त अघि, ठिकै छ नि त अघि ऋण बाबुले नै कुरा गरेको थियो, ऋण सिन पर्दैन। अब मसँग जे जति छ म त्यति सहयोग गर्छु है। अब मसँग चाहिँ अहिले अलिअलि पैसा छ है, म जे जति छ त्यति मसँग भए जति अलिकति दसैँ मान्नको लागि सहयोग स्वरूप ल है त। ल
बा, तपाईँलाई पनि मेरो तर्फबाट कति थोरै दसैँको सहयोग।
ल हुन्छ हजुर, ल हस् हुन्छ बाबु,
ल बाबु मेरो तर्फबाट पनि है, अहिले बिल पास भएको छैन यति हो।
हुन्छ ठेकेदार साहब। ल हजुरहरूले ठुलो गुण लाउनु भयो मलाई, म हजुरहरूको गुण जसरी भए पनि सम्झिने छु एक दिन, केही पऱ्यो भने सम्झिनु मलाई, म सहयोग गर्नेछु।
हुन्छ बाबु हुन्छ।
यसरी नै थोरै सहयोगले गर्दा कसैको मुहारमा हाँसो आउँछ भने हामीहरू किन सहयोग गर्न पछि पर्ने त? आज हामीले गरे जस्तो सहयोग तपाईँहरू सबैजनाले गरिबलाई जे जति हुन्छ त्यति सहयोग गर्यौँ भने उनीहरूको मुहारमा पनि खुसी आउँछ, उनीहरूलाई पनि चाडबाड मजाले मान्न पाउँछन्। र यसरी नै हामीहरू सबैजनाको तर्फबाट विजयादशमीको शुभकामना दिन चाहन्छौँ। All of you happy Dashain.